बजै बजै बजै, माथि ठाइली आन्टीको घर जाने बाटो कता होला?
कसलाई बजे भनेको? म तिम्रो बजे जस्तो लाग्छु हो?
ल ल दिदी नै भनौँ ल, भनिदिनुहोस् न।
दिदी अरे, हेर न आफ्नो थोप्रा आज दिदी अरे।
दिदी भन्दा पनि रिसाउनुहुन्छ, बजै भन्दा पनि रिसाउनुहुन्छ, अब के तपाईँलाई सोल्टिन भन्ने त?
पागल भयो के हो तिमी? चिन्नु नजान्नुको मान्छेले आएर सोल्टी नभन्छ भाइ, कस्तो मान्छे रहेछ।
माथि ठाली आन्टीको गाई बाख्रा बिरामी भएको छ अरे, औषधि गर्न जान मलाई हतार भएको छ, छिटो भनिदिनु न।
तिम्रो ठाइली आन्टीलाई कसले चिनेको छ र? त्यहाँबाट सिधै जाऊ न त, भेटिहाल्छौ नि तिम्रो आन्टीको घर। बाटो चिनी चिनी नि केटी बोलाउने बहाना गर्छ।
हस् दिदी।
कस्तो मान्छे रहेछ बा, यस्तो देख्न नआउने। दुनियाँदारी भनेर ठर्काए, मुद्दा डक्टर रहेछ, मलाई मनपर्ने पनि डक्टर हो। हाई,
हाई,
के छ?
के छ?
सन्चै हुनुहुन्छ?
सन्चो। भन्नु अगाडिसम्म जाला, गाई बिमारी भएको छ अरे, औषधि गर्न।
कहाँ जान लाग्नु? ए हो र? अस्ति हजुरलाई मैले चाहिँदो नचाहिँदो शब्द बोलेँ, त्यसको लागि सरी ल।
के हुँदैन त्यस्तो, के हुन्छ र?
हजुर त डक्टर हुनुहुँरहेछ,
हजुर डाक्टर, यस्तै गाउँमा गाई बाख्राहरू बिरामी हुन्छ, त्यही औषधि गर्दै हिँड्दै गर्छु।
मैले चिन्नु नपाएर।
हजुर मलाई साह्रै राम्रो लाग्यो, तपाईँको नम्बर दिनु न प्लिज।
हो र? टिप्नु न। 98 0 28 50 734।
ल मलाई माथि जान ढिला भएको छ, पछि भेट गरौँ न। ल बाई।
हस्, बाई।
सिमरनलाई फोन गर्नु पर्यो।
हेलो,
हेलो, के गर्दैछौ सिमरन?
ए म यहाँ पढ्दै थिएँ।
ए
हजुरले नि?
बसिराखेको।
हो र?
तिमीलाई त कस्तो तिमीसँग भेट गर्न मन लागेको छ।
हो र? मलाई पनि त्यस्तै देखाम देखाम त भएको थियो।
तिम्रो याद आएर मैले त खाना नि नखाएर बसिरहेको थिएँ।
साँच्चै? किन नि खाना नखाएको? खाना त खानुपर्छ, खाना खानु है।
हुन्छ, भेट गरौँ न है आज हामी।
हुन्छ, भेट्नु न।
कहाँ भेट गर्ने नि?
गुम्बा मन्दिर जाने त्यो सिँढी छ, हो त्यहीँ आउनु न। आएर बस्दै गर्नु, म आउँछु।
हुन्छ
चाँडै आयो भने त्यहीँ बस्नु, म अगाडि आयो भने त्यहीँ बस्छु। ओके,
ल बाई।
बाई।
यस
कस्तो मातेको होला। हाई, कतिखेर आएको?
अघि नै आएर कुरेर बसिरहेको, तिमी नआएर।
ए मेरो पनि घरमा काम थियो कि, त्यही भएर अबेर भयो। हजुर त घर जाँदै हुनुहुन्छ अरे हो? मलाई हजुरको घर कहिले लाने?
एकचोटि म घर गएर आउँछु, त्यसपछि तिमीलाई विशेष तरिकाले लैजान्छु नि।
धोका त दिनुहुन्न नि?
नाइ, कहाँ धोका दिने यस्तो राम्रो मान्छेलाई।
धोका दिने भने त म झुन्डेर मर्छु नि फेरि।
त्यस्तो कुरा नगर, म तिमी बिना बाँच्नै सक्दैन।
मलाई पनि त्यस्तै हुन्छ, आजभोलि कहाँ देखौँ कहाँ भेटौँ, कतिखेर बोली सुनौँ हुन्छ।
सेम मलाई पनि त्यस्तै हुन्छ।
भोलि मेरो घरमा आउनु ल।
हुन्छ, अनि तिम्रो दाइले त गाली गर्नुहुन्न नि?
दाइ भाउजू दिउँसो हुनुहुन्न, बिहान बेलुकी मात्रै आउनुहुन्छ, दिउँसो आउनु न। अनि आज जाऊँ, भोलि आउनु है।
सिमरन, सिमरन।
हजुर। ए तपाईँ आउनुभएको? आउनुहोस् भित्रै, आउनुहोस् भित्रै बस्दै गर्नु। चिया खानुहुन्छ?
नै, मैले चिया खानेको गरेको छैन, बरु पानी ल्याउनु, पानी पिउँ।
बस्नुहोस्, म पानी लिएर आउँछु ल। लिनुहोस् पानी। खाजा खाएर आउनुभएको?
अँ, खाएर आएको।
नखाएको भए म बनाइदिन्छु।
नै नै, खाएर आएको। अनि दाइ कता जानुभयो त?
ए भदैको स्कुलमा आज के थियो कार्यक्रम थियो भन्ने हुनुहुन्थ्यो बिहान, अनि दाइ भाउजू नै जानुपर्ने भएर जानु भएको छ, साँझ मात्रै आउनुहुन्छ।
ए, त्यसो भए तिमी र म मात्रै आज।
हो।
नानी, के भयो तपाईँलाई?
हजुर। खै भाउजू अचानक के भयो? बोमिट आयो।
आजभोलि हेर्नु हजुरको बहिनी निकै छाडा हुनुभएको छ नि।
किन?
आज पनि बिहान 2-3 पल्ट बमिट गर्नुभयो, के भयो नानी भन्दा पनि केही भन्नु भएन, बोल्नु पनि हुँदैन राम्रोसँग, राम्रोसँग घर पनि बस्नुहुन्न, के भएको छ?
कहाँ छ फेरि त्यो?
भित्रै हुनुहुन्छ।
अनि तिमीले सोधेनौ?
सोद्धा केही भन्नुहुन्न, के भयो नानी भनेर बिहान पनि सोधेको मैले, केही पनि बोल्नु नै हुन्न, केही भएको छैन भन्नुहुन्थ्यो। मलाई चाहिँ राम्रो चाल देखेको छैन है, पछि अप्ठ्यारो पर्ला।
हुन्छ, के कुरा रहेछ म सोध्छु।
जानु त सोध्नु, हजुरले सोधे भन्नुहुन्छ कि मैले सोधेको त केही नै भन्नुहुन्न।
हुन्छ हुन्छ, म सोध्छु, टेन्सन नगर तिमी।
हुन्छ।
के रहेछ? के गरेछस्? किन तोलाएको छस् त?
केही पनि होइन।
हेर बहिनी, तेरो भाउजूले मलाई भनिसकेको छ, कुरा के हो नढाँटिकन भन् मलाई। जे गर्नुपर्छ अगाडि गएर म कहाँ कसलाई के भन्नुपर्छ, कहाँ कुरा मिलाउनुपर्छ म मिलाउँछु। मलाई नढाँटिकन सत्य कुरा के हो त्यो भन्।
त्यस्तो केही पनि होइन दाजु।
कस्तो के होइन, केही न केही त होला, भाउजूले मलाई भनिसकेको छ। कुरा के हो नढाँटिकन भन् मलाई, साँचो हो कि होइन कि? किन बोल्दैन? अरे सत्य कुरा के हो त्यो त भन् मलाई। तेरो दाईको बानी तँलाई थाहा छँदैछ, अहिले म हान्छु फेरि, भन् के हो? तेरो दाईको बानी तँलाई थाहा छँदैछ, अहिले फेरि पिट्छु म, भन्। अरे मेरो बहिनी भन् त कुरा के हो, छिटो भन्। तँलाई म केही भन्दैन, केही गर्दैन, नडराइकन भन्। तँलाई तेरो दाईको इज्जतको ख्याल छैन, मतलब छैन? अरे भन् न लाती, भन् त। अरे नरोइकन भन् त के कुरा हो, मलाई नढाँटिकन भन्। म तँलाई केही भन्दैन, केही गर्दैन, भन् भन् मलाई भन् छिटो।
दाइ, त्यो पशुको उपचार गर्न आएको डाक्टरको
अँ भन्।
आकाश भन्ने केटा हप्ता 15 दिनको लागि गाउँमा आएको थियो। उसैको हो दाइ। उसले हरेक लालेसारमा फसायो दाइ मलाई, हरेक सपना देखायो बिहे गर्छु भनेर। मेरो घर लैजान्छु, म फर्केर छिट्टै लिन आउँछु भने अहिले आएर यस्तो स्थितिमा ल्याए दाइ। उसको अहिले फोन पनि लाग्दैन।
अनि पहिले किन भनेनस् मलाई यो कुरा? मलाई भन्न नसके पनि भाउजूलाई त भन्न सक्थिस् नि।
I am so sorry दाइ, मैले यति ठुलो गल्ती गर्न पुगेँ, मलाई माफ गरिदिनुहोस् दाजु।
बाबा चुप लाग, चुप लाग। अनि तैँले त्यो अरू गाउँमा त अरू केटाहरूले त कसैले वास्तै गर्दैनथिस्, त्यसमा त्यो के देखिस् र तैँले त्यति छिट्टै विश्वास गरिस् त्यसलाई? बाहिरबाट आएका, सहरबाट आएका मान्छेहरू ठिक हुँदैनन् भन्ने कुरा थाहा थिएन तँलाई? म यत्रो पढे लेखेको दाईको बहिनी त हरेक कुरा सिकाउँछु, हरेक कुरा बुझाउँछु, त्यो गर्दा गर्दै पनि तैँले यत्रो ठुलो गल्ती गरिस्।
मलाई फसायो दाइ, मैले बुझ्न सकेन उसको नियत।
त्यसको घर कहाँ हो, कहाँ बस्छ, के गर्छ, केही कुराहरू थाहा नपाइकन तैँले यत्रो ठुलो गल्ती गरिस्, ठिकै छ।
कहिलेकाहीँ मानवबाट मान्छेबाट गल्ती हुन्छ, तर यो कुरा त पहिले भन्न सक्थिस् नि हामीलाई।
मैले सोचेँ दाइ ऊ छिट्टै फर्केर आउँछु भन्थ्यो। मैले सोचेँ ऊ आउँछ होला भनेर कसैलाई पनि भनेन। आखिर आएर सबैले आफै थाहा पाउन पुगे दाइ, मलाई माफ गरिदिनुहोस्।
त्यो कहाँ बसेको थियो, कहाँ बसेको थियो त्यो?
त्यो माथि आन्टीको पसलमा बस्थ्यो।
कतिचोटि मैले सम्झाउँछु, कतिचोटि सिकाउँछु, नचिनेको मान्छे, टाढाबाट आएको मान्छेहरूसँग कहिले पनि मन साटासाट गर्नु हुँदैन, विश्वास गर्नु हुँदैन भनेर। अहिले हरेक मान्छेलाई सम्झाउँदै हिँड्ने, हरेक मान्छेलाई सिकाउँदै हिँड्ने, मेरै घरमा यो हालत हुँदा मलाई कस्तो भइरह होला, मेरो मनमा के गुज्रिरह होला? अलिकति तँलाई दाईको इज्जतको ख्याल भएन होइन?
मलाई माफ गरिदिनुहोस् दाइ, मबाट ठुलो गल्ती भएको छ।
त्यो त्यही आन्टीकोमा छ कि छैन भन्ने कुरा तँलाई थाहा छ कि छैन? यो कुरा भन् त, म भर्खरै गएर त्यसलाई समातेर लिएर आउँछु।
थाहा भएन, फोन पनि लाग्दैन उसको, नत्र म भेट्थेँ होला, फोनै लाग्दैन।
कहिलेदेखि लागेको छैन फोन?
हिजोदेखि लागेको छैन दाजु।
तँलाई यो कुरा पहिल्यै थाहा भएको भए, पहिल्यै भनेको भए हामीले केही न केही उपाय निकाल्न सकिन्थ्यो होला। ठिकै छ, नरो भयो, त्यो कहाँ छ के छ म बुझ्ने कोसिस गर्छु। नरोएर बस, म गएँ। म त्यसलाई गएर अहिलेको अहिले त्यही रहेछ भने समातेर यहीँ लिएर आउँछु म त्यसलाई। आमा, त्यो पशुको उपचार गर्न आएको डक्टर यहीँ छ?
यहीँ थियो बाबु, हिजो गइस।
गइ पो सक्यो?
गइस।
आमा, त्यसले गल्ती गरेछ के?
के गल्ती गरेछ बाबु?
त्यसले ठुलै गल्ती गरेको छ आमा।
त्यही भएर भेट्न आएको।
हजुर, त्यसैले भेट्न आएको थिएँ, भेट्नै पर्ने काम थियो।
हजुर।
हुन्छ आमा, म जान्छु, गइसकेको छ भने।